हेलो।
हेलो,
हजुर।
आज भेट्छु भनेको थियौ होइन इरा?
ला भेट्छु त भनेको थिएँ, म त यहाँ ड्युटीमा छु।
ए, अनि मैले त अफिसबाट छुट्टी लिइसकेँ तिमीलाई भेट्छु भनेर। यसो टाइम मिलाएर आऊ न एकछिन।
अहिले त खै टाइम नि मिल्दैन होला हौ, भरे 5-6 बजीतिर भेट्न मिल्दैन?
5-6 बजे त अलिक ढिलो हुन्छ, मलाई फर्किनु पनि पर्छ। यसो सरलाई केही समस्या पऱ्यो देखाएर निस्क न तिमी अफिसबाट ल।
हुन्थ्यो कि हुन चाहिँ अहिले मसँग पैसा नि छैन क्या।
यसो भन न, दिइहाल्छ नि अफिसका म्यानेजरहरूले। यसो केही बाहाना गरेर आऊ न।
हुन्छ, एकचोटि म सरलाई सोध्छु ल, भन्छु के भन्नुहुन्छ, अनि म फोन गर्छु नि तपाईँलाई।
ल ल।
हुन्छ। Excuse me sir.
अँ भन, के हो?
सर, मलाई पैसा चाहिएको थियो।
होइन, फेरि एक्कासी किन चाहियो पैसा?
मम्मी बिरामी हुनुभयो अरे।
ए, कहिले बिरामी हुनुभएको?
बिरामी त अस्ति अस्तिदेखि अलिअलि हुँदै हुनुहुन्थ्यो, अनि आज खासै बिरामी हुनुभएछ, इमर्जेन्सी जानुपर्ने भयो नि, पैसा छैन मसँग।
कति चाहिएको थियो पैसा चाहिँ?
10-12 हजार।
अनि अहिले जाने?
हजुर।
ठिकै छ, 10-12 हजार नभन, 10,000 लगिराख न।
हुन्छ सर।
अहिले लाने?
हजुर, जाने।
गइहाल्ने? ल, यो 10,000 छ, आउने महिनामा स्यालेरीमा मिलाउँला।
हजुर। हुन्छ सर।
आमालाई राम्रो होस्।
हुन्छ।
ल।
हुन्छ सर।
有一场夕阳涂抹在你脸颊，隔空相望却不知道是否你早就察觉到了变化。大脑短路让我不知如何回答。有一场夕阳涂抹在你脸颊，隔空相望却不知道如何对话。是否你？